सम्पूर्णलाई जय मसीह। यो चाहिँ इमु अनि म रेबी, हाम्रो फुच्चे र हामी कहाँ जाने? गाडी जाने नि, बुम बुम जाने। हामी चाहिँ अब ओसो पार्क जाने एकछिन घुम्नको लागि, हाम्रो काकाहरूसँगको अन्तिम भेटघाट घुमाइ। भोलि चाहिँ उहाँहरू जानुहुन्छ, हामी पनि अब एकछिन जाने। अनि हामी चाहिँ माथि गएर के के गर्छौँ है। हाम्रो चाहिँ आज बडीहरू आउनु भएको छ गाउँबाट, आमा बुवाहरू सबैजना ओसो घुम्नु जाने। ल बाई बाई गर यहाँ यता, बाई बाई गर, बाई बाई, बाई बाई। ल माथि भेटौँ है त। माया गालामा, यहाँ मेरो गालामा हाम्मा गर, यहाँ गालामा, गालामा बुझेन अहिले। यहाँ मुखमा। Bye bye bye. ल हाम्रो बडीहरू यता बोजूहरू निस्किनु खोज्दैछ है अब यो। बाई। मान्छेहरू निस्किनै गाह्रो भयो हाम्रो चाहिँ अब ओसोतिरको यात्रा। भोलि काठमाडौँ मान्छेहरू चाहिँ प्लेन चढ्न पाउने हो कि नपाउने हो, मौसम यस्तो छ। ल अहिले चाहिँ हामी चाहिँ ठिक्क ओसो पार्कमा आइसक्यौँ। यो चाहिँ ओसो पार्कको गेट।
सुन्तला बदाम लैजाऊ न हौ बहिनी हौ।
सुन्तला हाम्रो गाउँैभरि फल्छ।
बदाम लानु न।
अनि यहाँ चाहिँ भरे आउँदा यो चाहिँ हाम्रो ओसोको खोला पुल। यहाँ तल तल छ है घुम्ने एरियाहरू चाहिँ। अब म भरै भरै देखाउँछु, पहिला नि आएको हो म आउनु चाहिँ। ल है हजुर, ओसो पार्क यहाँ चाहिँ यस्तो छ ठाउँहरू चाहिँ। हजुरहरू पनि घुम्नु आउनु पर्यो ओसो पार्कमा चाहिँ। अनि एकदम रमाइलो छ यहाँ ठाउँहरू चाहिँ भन्छु। अनि यहाँ चाहिँ हाम्रो शिला कुमारी लिम्बुने, शिला कुमारी हामी जाँदैछौँ। ल यो चाहिँ रोज गार्डन होला नाम चाहिँ। यहाँ चाहिँ कसै कसैले आफ्नो आफन्तहरूको नाममा चाहिँ यो रोपेको गुलाफहरू है। यो चाहिँ रोज गार्डन, जहाँ चाहिँ आफ्नो परिवारहरू आफ्नो मान्छेको सम्झनामा चाहिँ यो चाहिँ रोपेको हो। अब यहाँ मेरो मान्छेहरू यता यता हुनुहुन्छ। ल खै त नि अर्को अटो त आइपुगेको छैन भन्दै थियो त है।
ल काका र मेरो मात्रै।
ल सबैजनालाई स्वागत छ अब मेरो च्यानलमा। बडीमा किन बस्नु? ल अब चाहिँ हामी चाहिँ ओसो पार्क, यहाँ चाहिँ आराधनाभित्र जाने 6 बजेबाट चाहिँ प्रवेश निषेध गरेको छ अरे। यहाँबाट चाहिँ अब टिकटहरू लिने हो।
कान्छी साथीहरू पनि आउँछ अरे काकाहरू।
प्रवेश शुल्क 15 रुपियाँ। छिर्दै गर्दा हुन्छ? 15 रुपियाँ मात्रै टिकट अरे अहिले चाहिँ। अहिले चाहिँ हामी फ्रीमा छिरेको है। अहिले त्यस्तो छ बस्ने ठाउँहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। My God, oh my God. ल जुन कलाले बनाएको यो आर्टहरू हो है। पहिला पहिला चाहिँ धनकुटाबाट नुन बोक्ने, म यो के हो, नुन होला, अनि त्यहाँदेखि माथि चाहिँ तेल होला। अनि यहाँ चाहिँ पहिला पहिला चाहिँ हाम्रो धनकुटाबाट चाहिँ नुन बोकेर हिँड्ने ठाउँ हो नि त यो। अनि यसरी भारी बोकेर हिँड्नुहुन्थ्यो। अनि हामी पनि हिँडेको।
रेबिका भाँडाकुँडा बेच्ने ऊ कन्तीहरू हेर त।
ए म त पहिला भारी। ए बल्ल पो बुझ्यो, रोज आर्ट। ल सबै यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ बडीमालाई यहाँ घुमाउनु लिएको। अब आराधना आउँछ। यो बाटो चाहिँ पहिला पहिला हामी चाहिँ नुन बोक्दाखेरि हिँड्ने ठाउँहरू है। बाजेहरूले चाहिँ पहिला पहिला चाहिँ हाम्रो धनकुटाबाट चाहिँ आउँदाखेरि चाहिँ साँगुरी गढी माथि साँगुरी भन्ने ठाउँ छ, त्यो साँगुरीबाट हुँदै हुँदै चाहिँ यो बाटो झरेर नुन बोक्नुहुन्थ्यो होइन। अनि यहाँबाट गएर 3-4 दिन लाएर चाहिँ नुन बोकेर ल्याउनुहुन्थ्यो अरे। हामीले चाहिँ बोकेनौँ खासै। देश म सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। वा वा वा। ल होला आइरहेछ यहाँ चाहिँ अझ धेरै क्या के के केहरू बन्दै रहेछ है। अब हजुरहरूलाई यहाँ डिस्टर्ब हुन सक्छ, आराधनामा पुगे पछाडि देखाउँछु। ल ल ल आउनु यता आउनु न। ल हेलो हेलो बडीमा, यता हेर्नु, हेलो हाई हेर्नु, हाई गर्नु। ल हेलो हाई गर्नु न, हाई हेलो, हात हलाउँदै जानु। हेलो ल यहाँ हाम्रो काकी मास्क खोल्नु न, चिनिँदैन यहाँ मान्छेहरूलाई। यहाँ चाहिँ हाम्रो काकी है। ल।
अब हामी आरा धरान प्रवेश गर्छौँ। ल त्यस्तो छ है।
चलान वही।
ल खै बोल्दैन।
हेक्याङ बल्ला से खेन्बे धरान हेक्याङ पहिले आराम हेक्बा धरान हेम्मु च्याङ कुमिङ बुखबा रो धरान।
हो। ल हामी चाहिँ आरा धरानको आसपासमा आइसक्यौँ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
आरा काट्दै गरेको बनाएको।
झनै लड्यो इमो। दृश्यहरू तपाईँलाई थोरै देखाउँछु है त साथीहरू, हेर्दै गर्नु है त। आरा धरान आउनुको लागि यो बाटोदेखि झरेर आउनुपर्छ है। यहाँ चाहिँ पानी छ, यहाँको खानु मिल्छ। अनि यहाँ चाहिँ यस्तो फुलहरू पनि दामी फुलिरहेछ। यहाँ धेरैजना आउनु भएको छ हो। यहाँ चाहिँ आरा धरानमा देख्न सकिन्छ है। आरा धरानमा चाहिँ पहिला धेरै जसो दाउरा काटेको ठाउँ हो यो। यसकारण आरा धरानमा दाउरा काटेको कारणले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ यो ठाउँको नाम चाहिँ धरान बन्न गएको हो साथीहरू। यहाँ चाहिँ हाम्रो बडीहरू हुनुहुन्छ। ल यो चाहिँ आरा धरानमा मान्छेहरू अस्त व्यस्त रूपमा सबैजना हुनुहुन्छ, फोटो खिच्नेदेखि लिएर होइन। अनि हाम्रो बडीहरूलाई पनि एकदम पहिला पहिलाको याद आइरहेको छ अरे। ए बडीहरूलाई चाहिँ पहिला पहिला भारी बोक्दाखेरि हिँडेको नि त यो बाटो। अनि कति टाढो। अनि एकदमै उहाँहरूलाई चाहिँ मजा आइरहेछ अरे के। मजा त के भन्नु, अब पुरानो कुराहरू याद आयो भन्नुहुन्छ। मलाई चाहिँ यसले बस्नै दिँदैन। हिमाइ त हेर सुत्नु लाग्यो होला के छ। सबैजना अस्तव्यस्त हुनुहुन्छ आरा धरानमा, सबैजना व्यस्त व्यस्त। निमुले के गर्दैछ यता? पनबेलीको फुल कस्तो दामी। ओ my God. आरा धरानदेखि चाहिँ हामी फर्क्यौँ। अब हामी के गार्डन हो तल?
रोज गार्डन।
रोज गार्डन अनि के जाति गार्डन जाने हामी।
फोटो मात्रै लगेको छ त्यहाँ पनि।
हामी अचानक भेट भयौँ, त्यो पनि जे पायो त्यही हामी रेडी नभएको छ हो।
बाइकले
अहिले कहिले अहिले कहिले जानुपर्छ भनेर आयौँ। अनि त कट्टङ छोरालाई बरु मोबिलै मोबिल छ मेरो त झन्। ल चाहिँ रोज गार्डनभित्र छिर्दैछौँ है। ल ल सबैजना आउँदै होला भनेर निकाल्नु पऱ्यो भनेको त। छिटो छिटो आउनु न हौ, छिटो छिटो कुद्नु न हौ, यहाँ निकालौँ भनेको सबैजना आउँदै होला भनेको त। ल हाम्रो भेनालाई पनि स्वागत छ। ल ल ल आऊ आऊ आऊ। आज त सिङसोरोको डल्लै छ है यहाँ। अब जाडो स्वा स्वा, अब के गर्नु त। यहाँ आइसके पछाडि चाहिँ हामी चाहिँ यो पुलको बाटो भएर हामी जानुपर्छ उता। यहाँदेखि हुँदै हुँदै उताकोबाट निस्किनु पर्ने हुन्छ है त। हेलो गुड मर्निङ सम्पूर्णलाई, जय मसीह। अहिले चाहिँ बिहानै बिहानै म उठेर चाहिँ भ्लग बनाइरहेको छु। अनि मेरो भ्लग चाहिँ हिजोदेखि नै भइरहेको छ, हिजोदेखिको कन्टिन्यू। अनि हिजो चाहिँ काकाहरूसँग अब ओसोतिर हामी घुम्न गएको होइन। अनि आजको दिन चाहिँ अब काकाहरू चाहिँ अमेरिका फर्किँदै हुनुहुन्छ नि त, धरानदेखि चाहिँ अब आज हिँड्नुहुन्छ। अनि साथसाथै हाम्रो आमा बुवा बडीहरू दिदी भेनाहरू पनि हुनुहुन्छ। उहाँहरू पनि काठमाडौँसम्मको यात्रा छ उहाँहरूलाई पुऱ्याउनको लागि होइन। अनि हजुरहरूलाई चाहिँ अब म चाहिँ काकाहरूलाई बिदाई गर्नको लागि चाहिँ जाँदैछु। त्यस कारणले गर्दाखेरि पनि बिहानै उठेर चाहिँ मैले भ्लग बनाइरहेको छु। अनि हजुरहरूले मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। अनि अब म त्यहाँ जान्छु दाइको घरमा। अनि उहाँहरूलाई 7 बजे चाहिँ उहाँहरू यहाँदेखि हिँडिसक्नुपर्ने। अनि मलाई चाहिँ अलिक चाँडै आउनु भन्नुभएको छ।
सो आज अब म चाहिँ त्यहाँ जान्छु। त्यहाँ गए पश्चात हजुरहरूलाई अलिअलि भिडियो देखाउँछु भन्दै अहिलेलाई चाहिँ यति नै। म अब लागेँ है त दाइको घरतर्फ। हेर्नुहोस् है साथी, घरमा कोही उठेको छैन, म आएर उठाउँदैछु सबै। बाबालाई उठाएर यहाँ गेट खोल्न लाउँदैछु। ल ल, बडीमा आज प्लेन चढ्नु पाएर यहाँ साडी लाउँदै हुनुहुन्छ है।
अब काकी छैन।
आमामा, सिङ्सो र टोलीहरू सब साडी लाएर जाने रे। बोजू पनि तयारी। काठमाडौँ जाने टोलीहरू चाहिँ यहाँ खाजा खानु व्यस्त है सबैजना।
ए झोला छैन भनेको त आएछ त।
खुची चिक्रिकी बाई बाई गर है।
बोजू जाँदै हुनुहुन्छ, बोजूलाई खै आशीर्वाद बाजेलाई।
अब हाम्रो काका काकीहरू जाँदै हुनुहुन्छ।
के भन्छ नि? रेबिका आइज को है, छिटो आइज।
भ्लगर छिटो ल, छिटो छिटो रेबी।
लु लु
फेरि एउटा गायब हुन्छ है, सबै आउँदाखेरि एउटा गायब।
बाहिर ढिलो भइसक्यो।
होइन।
खै काकी
बसेर
बसेर लगाइदिने, भेट्दैन, उठेरै लगाइदिएन।
खै यता लु।
ल दुईजनालाई ल।
ए फेरि खदा लगाइदिएको होइन, 3 ठाउँ गइसक्यो त।
कहाँ लाउनु भयो?
अब माथि अनि यहाँ अब काठमाडौँमा ल।
अनि फेरि फेरि भेट हुँदैन नि त।
ल
ल ल
ल।
है, अब यस्तै यस्तै यता भेनाहरू
ल
अलि हाँसी मारे गरेर युट्युबमा काटेर हाल है,
भिडियो किन रुखो जस्तो हाल्नु त नि, केही हुँदैन।
आँखा चिन्द्रे हुन्छ नि त।
भेनालाई पनि निकाल त अलिक मजाले। आज
जोडी कति सुहाएको हौ आज दुईजना?
तिमीहरूको बिचमा राखेर चाहिँ खिच्छ न।
जो आरिसले मर्नुहुन्छ तपाईँको।
लु मऱ्यो भने कति दिने, मरिन भने त पैसा त।
ल मर्नुहुन्छ के भित्रभित्रै जली मर्नुहुन्छ, बाहिर हाँस्नु होला।
भयो, आइसकेको होइन सबै? लु जाउँ तल,
डाक्टर जे गरी गरी लु गरौँ त बाजी राख्नु त मर्छु कि मर्दिनँ।
ल भयो होइन, लु जाउँ तल अब होइन।
लु जाउँ, आउनु।
लु लु कान्छी कतिखेर
दाजुले खाजा खाँदै
होइन
दादा खाजा खानु भएन, चिसो मात्रै खानु।
खानु है।
1 बजे हामी चाहिँ यहाँ कहाँ जाऊ?
कहाँ यहाँको बाहिर जाने?
बाहिर जानु गइहाल्नु। जाओस् न त, कस्तो गाडी बाटोमा गरौँ।
के को गाडीमा पनि सही।
ठिकै छ अब।
हामी यो बिदाई कार्यक्रमलाई।
ल अब चाहिँ बिदाई कार्यक्रम हुँदैछ यहाँ। यहाँ बोजूहरू चाहिँ हिँडिहाल्नु हुने अरे, उहाँलाई चाहिँ यसो बाई बाई गरेर आउनु पर्यो। ल है काठमाडौँ जाने बासीहरू।
खै साथी दाजु खाँदैन अरे दाजुले खाजा।
अन्त हौ ल अब चाहिँ हाम्रो यहाँ जाने जाने केटा
यहाँ खिच्नु नि यहीँ फोटो। ए खोइ युट्युबको उयस सिकाइदिन्छु भन्दा त अब उता फेर ल गऱ्यौ सिकाइदियौ।
कहाँ कहाँबाट गरेँ मैले? होइन, मैले सब्सक्राइब मात्रै। ल ल राम्रोसँग काठमाडौँ जानु, ल राम्रोसँग काठमाडौँ जानु, ल बाई जानु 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 जानु, ल हात हलाउँदै जानु।
हाँ ल ल ल, बाई बाई बाई। साह्रो गाती साह्रो
उहाँ अहिले होइन, जानु, हात हलाउँदै जानु। ल ल ल बाई बाई। यता पनि बाई बाई, यता पनि रमिताहरू। अब यहाँ चाहिँ ल
मम्मी बिचमा हो,
गार्डन त
बडीमा बिचमा बस्नु, बडी।
बडीमा खोकी चलिरहेछ, बिचमा बस्नु,
म होइन, मम्मी एकछिन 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 एकछिन
अगाडि र पछाडि बस्नेमा बाँच्छ कि क्या हो,
बाबा
निस्काउनु, निस्किनु त यता आउनु मम्मी, बाहिर
खुल्लै हुन्छ, खासै मात्दैन क्या। ल
बिस्तारै बिस्तारै
चढ्नु चढ्नु बडीमा छिटो।
बिचमा बस्नु ल तपाईँ।
केमा के
ल ल ल ल ल ल तिनजनाले हात हलाउनु, यहाँ बाई बाई गर्नु।
Bye bye bye.
ल बाई, राम्रोसँग जानु, राम्रोसँग जानु है त। ल दाजु।
बाइकमा पनि माप्छ घरिघरि, अनि के छ। ल जानु लागेका छन् गाइजहरू,
काकीहरू खोइ
काकीहरू झर्दै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
लु
गइसक्नु भयो मम्मीहरू टेम्पोमा।
ल राम्रो यसो कल गर्दै गरौँ है। ल ल ल कान्छीलाई दिइरहेको।
कसमा के बसमा जाने?
टेम्पोमा जानेहरू पुग्यो होला अब जङ्गलतिर।
अँ, के?
हिँड्नु हिँड्नु बाबु, अब जुत्ता लगाउनै झ्यौ। यता भयो होइन, बाउहरू त पछाडि बस्नै पर्छ होला।
म चाहिँ यता अगाडि नै बस्छु।
दुईजना यता राख्नु नि त, दुईजना छ नि त हजुर।
कान्छा अतन बेसी।
सोल्टीहरू। ल, जुत्ता यता लगाउँदै हुनुहुँदो रहेछ नि त।
मनसोटी र कान्छा उता भित्र।
ग्रेस, ग्रेस बाई भन् काकालाई अब बाई।
कान्छा तिनजना अगाडि आएको छ।
यो झ्याल खोलेको।
सोल्टिनी कान्छी ल बाई ल।
ल ल ल बाई। ए काकी त उतापट्टि पो रहेछ त। को को हुनुहुन्छ र त? ए ल बाई बाई काकी।
ल ल ल बाई।
झ्याल खोल्नुपर्छ जाने
ल ल बाउको पारा। कहाँ जाँदैछ हौ? ल ल ल बाई।